चालेको।
यो बलुवा चालेको।
कुरा बुझेँ मैले।
अब यो घर फिनिसिङ गरिसक्नु पर्ने एक हप्ताभित्र।
बिस्तारै गर्नु।
प्लास्टर भित्र बाहिर भइसक्यो, अब यहाँ बाहिर सकिहाल्नु पर्ने एक हप्ताभित्र क्या। त्यही भएर बलुवा चालेकै यो घर बनाइखाने साह्रो छ।
साह्रो छ नि।
त्यही त।
त्यो कुरो त कहाँ भइ।
एउटा घर कति पर्छ भने बनाइसकिएन भने त पर्छ। अब एक हप्ताभित्र चाहिँ सक्नुपर्ने थियो, फिनिस लगभग भइसकेको छ है।
हो, अब त धेरै लाग्दैन।
यो बालुवा चाल्नु भनेको चाहिँ गाह्रो हुँदो रहेछ क्या।
गाह्रो हुन्छ नि अनि। त्यो त अनि त्यो बियालो काम हो नि त।
त्यही त। बिहान मलाई त साह्रो लाग्न थाल्यो। हिजोदेखि चालेको यति नै बलुवा हेर्नु त भुइँमा। जाली फाट्न आँटिसक्यो, चिसो बलुवा भएर है। फुको भने त यो झरिसक्यो।
सर त्यो फुको त सर झार्छ। यो फुको चिसो चाहिँ अलिक झार्नु मान्दैन।
चलाइरहनु पर्ने मकै भुटेको जस्तो कस्तो खालको बलुवा हौ।
हो, त्यसो पो त कुरा हो।
अब अलि फुको हो भने सरर झार्छ होइन।
अब्बा फुको त सर झार जान्छ।
त्यही त, हेर न अब झर्छ त सरर, झर्दैन नि।
झार्दैन नि कहाँ त्यो चिसो अनि कहाँ झार्छ।
अनि के झार्छ। हिजोदेखि चालेको बलुवा यति नै मेरो। यो त बलुवा खोलादेखि मान्छेले यति त बोकेर ल्याउँथ्यो होला हौ।
हो, होइन, चिसो त हातमा झार्छ नि, टाँसिजान्छ।
मसिनो। टाँसेर त।
त्यो त गर्नु पर्दैन।
गफ लाउने बाजे यता यता हेरौँ।
अब हामी त काम गर्न पनि सक्दैन। त्यो दुडा बाख्रा हाल्लायो, त्यो पनि सकिन्जेल। अब हामी त गएको। टाउनको त त्यतिकै त्यहाँ मिलाउनु पर्दैन हौ। चासेन। मोटर नलाउने रहेछ नि त पनि।
मिलेछ त। ए, होइन रहेछ।
ल, यो साथीहरूले पैसा
ल। मिल्यो, दामी भइगयो त मिल्यो भने। बवाल देखिएको छ यो घर चाहिँ। अब काम भित्र सकिसकेको छ, अब बाहिर सुरु हुँदैछ। बाहिर एकपट्टि चाहिँ सकिसकेको छौँ। बाहिर चाहिँ प्लास्टर हामीले मसला फारकको लागि चाहिँ यसरी प्लास्टर गरेका छौँ, किनभने भित्र भुइँ प्लास्टर यसरी गरेका छौँ है। बाहिर चाहिँ चोक्लेन्टी ढुङ्गा भएको ठाउँमा चाहिँ ढुङ्गा छोडेका छौँ। यो ढुङ्गाको आकार कसरी कति ठुलो सानो देखिन्छ त्यो तरिकाले चाहिँ बनाएको छौँ है हामीले चाहिँ।
ल बवाल छ है यहाँ। काम गर है, राम्रो। ल बवाल छ मेसिनले यहाँ चाहिँ पुरा प्लास्टर पनि मेसिनले हामीले चाहिँ भिजाउने गर्छौँ। यसरी प्लास्टरलाई चाहिँ मेसिनदेखि पानी हाल्न धेरै सहज हुन्छ है साथीहरू। धुवै उठ्दो रहेछ नि मेसिनमाथि जोडान। यहाँ यसरी भिजाउँछ है। हाम्रो यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ भाइले चाहिँ बवाल तरिकाले यहाँ काम गरिराख्नु भएको छ। दामी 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 बवाल छ है। हाम्रो धुने तरिका चाहिँ यसरी हो के, धेरै छिटो हुन्छ क्या, छिटो सहज, बवाल छ बवाल। यो चाहिँ घरभित्र हो के, यो अर्कै डिजाइनको घर यस्तो छ है। माथि चाहिँ तल यस्तो मजाले सरर बवाल भिजाइन्छ है, बवाल सरर माथि चाहिँ यस्तो छ है। यहाँ यो घर सफा गर्नु बाँकी छ। यो मेसिनले चाहिँ धेरै सहज हुन्छ है भिजाउनका लागि। गन यस्तो हो क्या, गन उल्टो पक्रेर पनि यस्तो भिजाउन सजिलो भइराखेको देखिन्छ यहाँ चाहिँ। कता कता भिजाउनु मन लाग्यो त्यहीँ जाने, सर भिजाउन चाहिँ यस्तो सजिलो हुन्छ कि बवाल बवाल भन्दाखेरि चाहिँ मेसिनले काम गर्न चाहिँ धेरै सजिलो हुन्छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ यसरी। काठ बिग्रिन्छ यसरी गर्नु खोजेको, किनभने अब यहाँको गलेसी यहाँ झरेर सबै काठ बिग्रिन्छ।
काठ बिग्रिन्छ, काठ बिग्रिन्छ। उता चोकको उता तापमान जान्छ के हो, अनि त्यहाँदेखि त काठ त बिग्रियो न।
बिग्रिन्छ नि अब काठ।
म त अनुहार नगएको 6 महिना भयो, अनुहार नधोएको।
6 महिना भयो किन
खै म त धुन्दिनँ कहिले,
कहिले धुँदिनँ?
धुन्दिनँ म।
6 महिना
6 महिना भयो अनुहार धोएको।
अब त धुनु हौ, 6 महिना बाद। किन धुनु?
अब किनभने मर्ने बेला पनि भयो, अब मलाई खाँचो पनि छैन।
त्यही भएर नधुनु।
नधुने, म मर्ने बेला पनि भयो, अब खाँचो पनि छैन।
हैट धुनुपर्छ हे बा, 6 महिना बाद त धुनु नि, 6-6 महिनामा धुनु नि त अब,
अनि अब 6 महिना मर्ने बेला पनि भयो। अब मलाई त एकदम अब होइन, दाउरा तिमीले धेर पो मारेको रहेछ त, हो नि हो।
होइन? दाउरा मारेको छु नि, त्यत्रो त्यहाँ दाउरा,
एक वर्ष
त्यहाँ दाउरा छ नि। अब
के दाउरा मारेछ त हो मान्छे।
यो नयाँ घरको लागि दाउरा। अनि काम गर्नुभन्दा पो धेर गफ गर्छ त छोरा।
होइन, गफ गर्छ, ठिक छ, त्यो राम्रो कुरा हो, गफ गर्नु पनि हो।
त्यही त, यो नयाँ मोडलको घर बनाइ भयो कि
होइन, मैले फेरि अर्को होइन, मलाई दाइ तिम्रो खालि हेर्दाखेरि चाहिँ मलाई ठिक लाग्यो।
नयाँ मोडलको घर होइन त?
नयाँ बनाएको फेरि अलिक ठुलो फरक बनायो नि,
अलिक फराकिलो चाहिँ बनाएको छु,
जम्मै बनाएछ नि त तिमीले घर।
किनभने अनि जहिले गोठमा मात्र बसेको, म घरै छैन जन्मेकोदेखि, गोठमै मात्र। अनि एकैचोटि त्यो गोठमा कति बस्नु भनेर ठुलै बनाएको छु।
होइन, घर त बनायो हो, ठुलो घर बनायो हो।
अनि
रोडदेखि ऊ माथि माथि छ, ऊ हर्केम्पाको ऊ तल छ।
घर
अनि यो चाहिँ एकदम रोडको सन्चेकमा बनायो नि तिमीले।
रोडमै बनाएको, सेन्टरमा।
रोड सेन्टरमा बनायो। फेरि रोड पनि यहाँ सानो छैन, फरक छ।
फराकिलो छ यहाँ,
फरक छ।
दुई लाइनको बाटोले पनि बिजाउँदैन,
कसैले पनि बिगाउँदैन यो।
चार लाइनको आयो भने मात्रै।
खाँदै रहेछौ।
खाँदैछु त्यही
तिमीले ठाउँ चाहिँ राम्रो भेटायो है। ठाउँ चाहिँ राम्रै भेटायो तिमीले। रोड भनेको त उँभो चाप्ने हो नि, उँधो त चाप्दैन नि रोडले कहिले पनि, उँभो पो चाप्छ त।
बनतरुल उसिनेर ल्याएको छौँ है। यहाँ चाहिँ खाने उयो
चास्ने तरिका
चास्ने तरिका छिटो, बोक्रो फ्याँक्ने तरिका चाहिँ सिन्काले, अनि गम गम खानुपर्छ है।
बोक्रो खाने तरिका
यसरी सिन्काले बोक्रो सट्टासँगले चिल्लै बनाएर।
यस्तो बनाएर खानु।
त्योसँग के खाने हो? जाँड। जाँड छ नि यहाँ। ल ठिक छ, दामी छ जाँड। हामी चाहिँ आराम गर्ने यसरी यो घरमै बारबेर गर्दैछौँ। यहाँनिर चाहिँ सबै हाम्रो नास्ता दिउँसोको है, नास्ता खाना खाइसक्यौँ। यो खाना पनि अलिकता नखाइसकेको दिउँसोको लागि यो हाम्रो नास्ता हो। लगभग सकिसकेको छ है। अब इँटाको पनि यो भित्र चाहिँ सेप तरिकाले वाल लगाएको छौँ हामीले चाहिँ। अरूतिर चाहिँ सबै ठाउँ प्लास्टर सकिसकेको छौँ, यहाँ मात्रै बाँकी रहेको छ। ल यो घरमा एकचोटि छानौँ होइन। आज भनेको मिति 2081 साल नयाँ वर्षको अवसरमा आज भनेको मिति 2081 साल पहिलो वैशाख महिना 14 गतेका दिन आज शुक्रबार घर सारेको छौँ। हाम्रो भान्जालाई आजबाट दुख बिराम नलाग्नु, सूर्यको जस्तो ताप हुनु, हात्तीको जस्तो बाघ हुनु, किरा जस्तो गाजिनु, दुबो जस्तो मौलिनु, दश ग्रहहरू शनि सङ्कटहरू सबै हराउन। एकैछिन है त हाम्रो यहाँ
सायद हेर्दै होला त्यहाँ।
आज शुभ सायद हेरेर आएको यी भान्जा होइन। हाम्रो भान्जामा क्या खुट्टामा खुट्टामा।
राम्रो।
यो चाहिँ सब्जी बिनाको ग्रेभी हामीले बनाएको छौँ आज चाहिँ। सब्जीसँग प्रायः मान्छेले ग्रेभी बनाउँछ भने सब्जी बिनाको ग्रेभी है आज। यी खाना यहाँ आमा हुनुहुन्छ, उहाँ चाहिँ आमाले एकदम खाना पस्किराख्नु भएको छ। मेरो दाइ यो चाहिँ मोही जाँड जस्तै, जाँड चाहिँ फेरि यहाँ छ है, यहाँ चाहिँ जाँड, यहाँ जाँड चाहिँ एकदम धमिलो एकदम मोही चाहिँ अलि निखा सेतो। हामी यहाँ आज यो सायदले गर्दाखेरि घर अलि फिनिसिङ नभइकन नै उद्घाटन गर्नुपर्ने स्थिति भएको हुनाले आज चाहिँ हामीले यहाँ हामी आइसकेको छौँ आजबाट चाहिँ।
कोको कोला भन्नुपट्टि कसरी जडेको यो चिज हो, जडेको यो चिज हो।
बवाल छ बवाल।
अब
आज हाम्रो शुभ सायद एकदम रमाइलो
पिक मिट
मिट सबै लिएर आएको छौँ हामी। हाम्रो पहिलाको चलन अनुसार यहाँ चाहिँ के छ भने दियो बत्ती पुरा झललल बलिराखेको छ। शुभ सायद एकदम आजको दिन चाहिँ एकदम राम्रो छ है। यहाँ चाहिँ पुरा शुभ सायद एकदमै राम्रो छ।
फेमस गर्ने हो।
खाना खुवाइ चाहिँ फेरि डबका र मोहीसँग। यो मासु चाहिँ आज के को मासु हो?
बङ्गुरको।
बङ्गुरको मासु हो नि।
स्पेसलमा।
स्पेसल आज खाना खुवाइ हुँदैछ है। अब म पनि खान पर्यो। भात खानै मन लाग्दैन।
हामी सबै आइसक्यो।
खाएको खाएकै भयो। राख्नु होला नि छोपेर।
हामीले पुरानो घरबाटै हामीले टन्न खायौँ। अझै पनि हामीले चाहिँ अब नयाँ घरमा बसेर सर्दाखेरि चाहिँ हामीले अब अझै पनि खाइरहेछौँ। र भाइको चाहिँ अब आजदेखि नयाँ घरमा।
खाना खाइसकेन मैले। डबका चाहिँ होइन है यो।
अनि नयाँ घरमा
मोही क्या?
यो चाहिँ माही भाइले खाइरहेछ।
मोही हो।
अनि यसमा मम्मी हुनुहुन्छ उहाँ। मम्मी हुनुहुन्छ, मम्मी पनि। अनि मेरो फुपू चेली हुनुहुन्छ उहाँ। र अनि भाइले चाहिँ खाना र मासुहरू को खाइरहनु भएको छ। र मस्ती मैले पनि खाइसकेको छु, टन्न खाइसकेको छु।
अब यो सब्जीसँग मासुसँग खाना खानु मन लाग्दैन अनि
अब धेरै प्रकारको धेरै भइरहेको थियो अनि अहिले टन्न भएर कसले पनि अब वास्ता गरेन। भाइ खाँदै हुनुहुन्छ, मम्मी खाँदै हुनुहुन्छ, अनि फुपू खाँदै हुनुहुन्छ, अनि चेली फुपू। अनि यहाँ यसरी हाम्रो खाने पदार्थ टन्न भइरहेछ। अनि यस्तो भइरहेछ। हजुरहरूको कस्तो छ? हाम्रो चाहिँ यस्तो चलिरहेछ आजको दिनमा। 2081 14 गतेको दिन सायद शुक्रबारमा हाम्रो यस्तो भइरहेछ। नयाँ घर सर भएर कारणले गर्दाखेरि। र अनि हाम्रो मम्मी के बोल्नु चाहनुहुन्छ कि हाम्रो मम्मी के भन्नुहुन्छ कि?
क्या भन्नु, मासु भात खाइरहेको छु।
जाँड बेसरी खाइराखेको छु।
गाउँघरको रीतिरिवाज।
गाउँघरको रीति यस्तै छ नानी हो। के गर्नु अब? यहाँ त राम्रो राम्रो हामी त खाना खाँदैछु। आशीर्वाद पनि अब हुनुपर्छ। मेरो छोरा छोरी नाता नातिनी स्कुल छ। हामी गाउँमा त यति नै छु। मेरो नाता नातिनी परदेशमा छ, सबै सबै पढेर गएको छ। मेरो बुहारीहरू पनि छ। यहाँ त अब आमा छोरा एउटा फुपू, हामी यति चारजना यहाँ छौँ।
हजुर। अनि फुपू के भन्न चाहनुहुन्छ हजुर, हाम्रो फुपू?
अब फुपू त मेरो माइती भदै केटाहरूसँग अब खालि यहीँ बस्छु माइत घर। छ नि मेरो नि छोराछोरीहरू, तर कहाँ छ त पूर्व पश्चिम उत्तर दक्षिण।
हजुर, होइन छ, छ
नजिक छ मेरो माइती गाउँ नजिक छ र नजिकमै खान्छु रमाइ
हजुर, उनीहरू त अलिकता माथि रमाइ। अलिक अब उनीहरू अलिक अलग माथितिर अब तलतिर तलतिर बस्नुभएको कारणले गर्दाखेरि पो मात्रै अब त्यो त केही छैन नि, त्यो त कुनै गुनासै छैन नि, त्यो त धेरै राम्रो हो त।
मेरो बाबु मेरो कान्छा भदैको यसपालि घर नयाँ घरमा यसपालि पस्यौँ अहिले 14 गतेमा सायदमा। अनि हामी त मोटामोटी पो छौँ है हजुर, खाँदैछु, बोल्दैछु।
माथि पनि सक्यौँ।
माथि पनि सक्यौँ। आमा चाहिँ बुहारी माटो दुई छ। छोराहरू त भरे त खाँदैन नि, अब हामीले पो माथि गएको छु। अब मेरो छोराछोरीमा अब जाउँ भने अब 2 दिन 3 दिनको बाटो, 3 दिन न छ भने 2-3 दिनमा जानु थोरै सक्छु त म।
हजुर। हजुर, एकदम ठिक छ। हजुरको पनि भनाइ एकदम धेरै राम्रो, धेरै एकदम रमाइलो, एकदम खुल्क रमाइलो गर्दै पनि खुसी मनाएर चाहिँ हामी बस्ने उपस्थित अब यस्तोमै स्थगित गर्न व्यक्त गर्दछु। ल त हवस् त है, सबैलाई बाई बाई। यो युट्युब च्यानलमा सब्सक्राइब गराइदिनु होला।
बाई।